होला, तर त्यसको सजाय त कानुनले दिने हो नि त। उहाँमाथि पेलपाल जेलजेल ठेलठाल गर्नु हुँदैन। साम दाम दण्ड भेद नीति प्रयोग गरेर उहाँको वकिल छैन भन्दैमा, उहाँसँग पैसा छैन भन्दैमा, पावर छैन भन्दैमा बेवारिसे लास दप्टाउने बिनय जंग बस्नेतमाथि यो जुन ढङ्गको एउटा मत्स्य न्याय चलिरहेको छ, हामी खबरदार भन्न चाहन्छौँ। म्याद थपिएको थपियै छ, अभद्र मुद्दा भनिएको छ, साइबर क्राइम पनि हालिएको छ। अनि यहाँलाई थाहा छ उहाँको मोबाइललाई कहाँ लगिएको छ, यो मैले भनिरहनु पर्दैन। डिजिटल फरेन्सिक ल्याबमा लगिएको छ र भनिएको छ त्यहाँ विनयजीले बेसुरा ढङ्गले, मैले त हिरासत गएर 5चोटि भेटिसकेँ, 5चोटि हामीले 5चोटि भेटेका छौँ। यहाँ बहिनीहरू हुनुहुन्छ र म भन्न चाहन्छु चिप्ला कुरा गरेर हुँदैन। फेसबुकमा लाखौँ फलोवर भएका अथवा युट्युबमा एकदम सेलिब्रेटी कहलाएका साथीहरू किन ओठमा भोटे तालचा ठोकेर बसिरहनु भएको छ? बोल्नु पर्यो साथी हो, बोल्नु पर्यो। यदि विनयजीले गल्ती गरेको हो भने गल्ती भन्नु पर्यो, यदि सही भनेको गरेको हो भने अथवा उहाँका कमजोरी सहित उहाँलाई रिहाई गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने भने त्यो पनि गर्नु पर्यो। सस्तो लोकप्रियताको पछाडि लाग्नु भएन। अनि विनयजीपट्टि पनि ठिक्क अनि सपनाजीपट्टि पनि ठिक्क, यो खालको लाइपाते बेसारे चेपारे नीतिले हुँदैन। के हो तपाईँहरूको स्ट्यान्ड स्पष्ट हुनु पर्यो भन्ने म स्पष्ट मान्यता राख्छु। र अर्को कुरा के छ भने माइतीघर मण्डलामा हामी यो भन्न आएका हौँ कि कानुनले आफ्नो काम गरोस्। डिजिटल फरेन्सिक ल्याबको त्यो रिपोर्ट के आइरहेको छ, छानबिन भइरहेको छ कि छैन, अन्याय अत्याचार विरुद्ध छानबिन भइरहेको छ कि छैन, त्यसको पनि एक एक प्रतिवेदन आउनु जरुरी छ। यति भनिसकेपछि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले विनयजीलाई म्याद थपेको थपै छ र यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी यहाँहरूलाई ख्याल होला कि कानुनको त्यो मिसिल अगाडि बढ्नुपर्छ। अभद्र व्यवहारको मुद्दा भनेको चाहिँ कस्तो हो भने यसमा मिनिमम 500 देखि म्याक्सिमम 28,000 सम्म जरिवाना तोक्ने गरिन्छ र अभद्र व्यवहारसँगै अहिले साइबर क्राइम पनि कम्पाइल गरेर ल्याइएको छ। र हामी भन्न चाहन्छौँ बेवारिसे लास आज सपना नानु तपाईँको उन्नति प्रगतिको कामना गर्छौँ, पढ्छु भनिरहनु भएको छ, ठिक छ, अगाडि बढ्नुहोस्। तर हिजो केपी बा केपी बा भने जस्तै बिनय बा बिनय बा भनिरहेको उहाँले जसरी विनयजीको बारेमा कन्सर्न राख्नुभएको थियो, अहिले किन उहाँको रिहाईको लागि केही बोल्नुहुन्न? यसको जवाफ चाहिएको छ र त्यसको गतिलो जवाफ मिल्नेछ भन्ने पनि हामीले आशा भरोसा विश्वास गरेका छौँ। अब वकिलहरू राख्नुपर्ने हुन्छ, न्यायिक निरूपण गर्नुपर्ने हुन्छ। साथीहरू, त्यहाँ अर्को प्रोग्राम, पवित्राजी तपाईँ यता आइदिनु होला, यहाँबाट आवाज बुलन्द गरौँ। पवित्राजी तपाईँको ध्यान आकर्षण गर्छु, यहाँ आएर बोलिदिनु होला। हामीले समानान्तर कार्यक्रम गर्ने लक्ष्य राखेका छैनौँ, किनभने आवाज एक ढिक्का हुनुपर्छ भन्ने पक्षमा लाग्छौँ। पवित्राजी तपाईँ यहाँ बसिदिनुहोस्। मैले नारायण काजी श्रेष्ठजीको शैली फलो गरेको होइन र हामी जति सशक्त ढङ्गले आफ्नो भोइसलाई बुलन्द गर्छौँ त्यति नै शक्ति बढ्छ। त्यस कारणले गर्दाखेरि विनयजीको अनुहार अहिले कस्तो छ थाहा छ तपाईँलाई? कागती निचोरिए जस्तो पहेँलो भएको छ, अनुहार एकदम फुस्स उडेको छ, चिङ्ग्रिङ्ग कपाल छ। यस्तो अवस्थामा साथीहरूले भ्रम नपाल्नु होला। मैले नारायण काजी श्रेष्ठजीले जस्तै ऋषिजी ऋषिजी भन्दै उहाँलाई बोलाएको होइन, कार्यक्रमको अलिकति सोलिडारिटीको लागि यता बसौँ पवित्राजी। र एउटा कुरा के छ भने विनयजीको अहिले डिप्रेसनमा जाने अवस्था छ। उहाँलाई खल्तीमा सुको चुनुदाम रहन्छ, कसले दिने? हामीले गएर पटक पटक सहयोग गरौँ। उहाँ रोइरहनु भएको छ, सबै चेलीबेटीहरू रोइरहनु भएको छ। सर्मिलाजी पनि पहिला कडा ढङ्गले आउनुभयो, अहिले उहाँले आफ्नो अभिव्यक्ति राख्नुहोला। मैले यति भनिसकेपछि के भन्छु भने के उहाँ आतङ्ककारी हो, दाउद इब्राहिम हो, छोटा राजन हो, कसैको छोरीबेटीलाई बलात्कार गरेको हो र? अनि त्यसपछि उहाँले के देशद्रोह गरेको सीके राउत हो र? उहाँ सीके राउतले 7 खत माफी पाएको यो देशमा बिनय जंग बस्नेतमाथि न्यायिक निरूपण हुन्छ भन्ने हामीले आशा भरोसा विश्वास गरेका छौँ। सिडिओले भनिरहनु भएको छ मका फाइलै आउँदैन, अनुसन्धानै टुङ्गिएको छैन। कहिले अनुसन्धान टुङ्गिन्छ त? प्रहरी मित्रहरू देशभक्त बर्दिवाल भनेर हामी भन्छौँ, अनि त्यो फाइल कहिले नटुङ्गिने भनेपछि यो बिरबलको खिचडी त पाकेको छैन। फरेन्सिक डिजिटल ल्याबमा एक महिना यताका फोटाहरू हामी रिकभर गर्छौँ अनि अनुसन्धान गर्छौँ भन्ने, अनि ती नग्न फोटाहरू पनि हामीसँग छ भनेर हाई दबाब बनाउने यो खालको प्रवृत्ति आएको छ। म स्पष्टै रूपमा यहाँलाई भन्न चाहन्छु, कतै लप्पन छप्पन गर्नु पर्दैन, जालजेल गर्नु पर्दैन, प्रपञ्च गर्नु पर्दैन। र स्पष्ट कुरा के हो भने अब आज के हुन्छ सर्वाधिक जिज्ञासाको विषय छ। बिनयजी छुट्नुहुन्छ कि अथवा उहाँको म्याद थपिन्छ भन्ने कुरा छ। यो माइतीघर मण्डला यहाँ त कस्तो भइसक्यो भने बिनयजीको बारेमा एकजना अब हुनुहुँदो रहेछ, उहाँले महिला नै विवाह गर्नुभएछ, नारी हुनुहुँदो रहेछ। म त झुक्किया थिएँ पहिला, उहाँको यसो सकल हेर्दा, हाउभाउ कटाक्ष हेर्दा पुरुषै जस्तो लागेको थियो, पुरुष जस्तै भएर नारीसँगै विवाह गर्नुभएछ। उहाँलाई वैवाहिक जीवनको शुभकामना। तर बिनयजंग बस्नेत अपराधी हो, हत्यारा हो, बलात्कारी हो भनेर किन भनियो? उहाँले त्यो भन्नुभएको छ। यसमा शर्मिलाजीले आफ्नो मत राख्नुहुनेछ र धेरै कुराहरू अब पछि पुण्य गौतमले जहिले पनि म भन्छु बिनयजीको गल्ती छ, काक्रा चोरलाई मुर्की शास्ति भन्छन्, उहाँले गल्तीको सजाय भोगिसक्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था विचार गरेर या कसैले आत्महत्या नगरोस्। सपना बहिनी, तपाईँको पनि राम्रो भविष्य होस्, उज्जवल भविष्य होस्, तपाईँ अगाडि बढ्नुहोस्, प्रगति होस्। तर बिनयजीको वास्तवमा अवस्था निहालेर कानुनी हिसाबले उहाँको रफादफा गर्नु पर्यो भन्ने मेरो मान्यता हो। ल
अब त
आज हेमराज थापा र ज्वाला सङ्ग्रौला आउने भन्ने कुरा चाहिँ के हो?
हजुर,
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
गाडी जाम पर्यो,
आउँदै हुनुहुन्छ?
होइन होइन होइन, यस्तो के अरे ज्वालालाई र हेमराज सरलाई चाहिँ मैले बिहानै खबर गरेको थियो र उहाँहरू अहिले आउनुहुन्छ। अहिले हामी सिडिओ कार्यालयमा सहयोग तपाईँ पनि हुनुहुन्छ।
बोल्नुहोस् तपाईँ अब।
के शर्मिलाजी, कार्यक्रम सकेपछि आउने हो कि के हो?
र शर्मिला बोल्नुहुन्छ अब।
होइन होइन, सँग आउनुहुन्छ, उहाँलाई ढिलो भएर होला, अहिले आउनुहुन्छ होइन। तर म चाहिँ के भन्छु भने जुन कुरा सपनाले अहिले बिनयजंग बस्नेतलाई रेप केस रे, दुर्व्यवहार रे, साइबर क्राइम भनेर जुन केस अहिले दर्ता गरेको छ नि, यो सबै झुटो हो। हिजोको दिनमा बाउ छोरी भनेर उनीहरू हात समाएर हिँड्यो। हिजोको दिनमा सपना रोकाले बोल्न सकेन, अहिले आएर उसँग पावर, उसँग हरेक कुरा पैसा भएको भएर यो बिगार्ने चाहिँ हाम्रो युट्युबे पत्रकार अनुप लिम्बूले हो। यसले गर्दाखेरि अरूको घर भाँडेको छ, यसलाई हामी बाँकी छोड्दैन। यो जहाँसुकै ठुलो पत्रकार होस्, हामीलाई मतलब भएन। बलात्कारी बिनयजंग बस्नेत होइन, यहाँ अरू पनि थुप्रै छ, उसलाई समातेर देखाउनुहोस् न सक्नुहुन्छ भने। तर बिनयजंग बस्नेतलाई यसरी पटक पटक लाएर अपराधको ठहरमा राख्नुहुन्छ, हतकडी लाएर हतकडी लाउने अधिकार कसले दियो? बिनयजङले अपराध के अरे सपना रोका मगरलाई बलात्कारै गरेको हो त, रेपै गरेको हो त? गरेको होइन नि त। यसमा प्रमाण छैन भने बिनयजङलाई किन रिहा नगरेको अहिलेसम्म? अहिलेसम्म सिडिओ कार्यालयमा किन अहिलेसम्म पेपर नगएको? अहिलेसम्म अनुसन्धानको दायरामा के को अनुसन्धानको दायरामा हो यिनीहरूको? के हो, के गर्दैछ अहिलेसम्म यिनीहरू? प्रहरीहरूले गर्न सकेको के छ अहिलेसम्म? जुन कुरा बिनयजंग बस्नेतलाई लगेर त्यहाँ राखेर जुन कुरा अहिले नाटक गरिरहेको छ नि यिनीहरूले, सब यिनीहरूको पावर सो गरेको। त्यतिखेर सपना रोका मगर त्यतिखेर सडकमा रोएर आफूलाई खाना ठाउँ बस्ने ठाउँ नहुँदाखेरि बिनयजङले हात समाएर लाँदाखेरि त्यतिखेर कहाँ गयो समाजको कन्या यिनीहरूको? मगर सङ्घ कहाँ गयो यिनीहरूको त्यतिखेर? अनुप लिम्बू त्यतिखेर कहाँ गयो? त्यतिखेर गयो कहाँ यिनीहरू? गयो त्यहाँ त्यतिखेर कहाँ गए? बिनयजंग बस्नेतले रोडबाट उठाएर लाँदाखेरि सपनालाई रोडमा बिछोल्टी हुँदाखेरि ऱ्यापबाट निकालेर लाँदाखेरि कहाँ गयो यिनीहरूको मगर सङ्घ? खोइ कहाँ गयो? अन्यायको विरुद्धमा मैले आवाज उठाएको हिजोको दिनमा पनि सपना रोका मगर सही थियो कि भनेर मैले आवाज भुलेन। जुन उसले आवाज उठाएको छ नि, एउटा यो सलिना भन्ने आइमे बिनयजङलाई आमाको बलात्कार लाग्छ, यसको आमालाई त बलात्कार गरेको छैन नि बिनयजंग बस्नेतले। यो आफू चाहिँ नेपालमा हरेक कुराको आफूले विकृति फैलाउँछ, एउटा महिला भएर महिलासँग बिहे गरेर आफूले के साबित गर्न खोजेको सक्छ भने ओपन च्यालेन्ज छ शर्मिला वाइबासँग आइजे। तर धेरै कुरा अन्यायको विरुद्धमा तैँले बोलेको छस्, तँलाई कसरी बोल्नु भेट्नुपर्छ मलाई थाहा छ। र यदि बिनयजंग बिग्रेन भने हामी रोडमा आगो बाल्न तयार छु। सपना रोका मात्र यहाँनिर गलत छ, बिनयजंग पनि गलत छ, दुवैजना बराबर छ, दुवैजनाले हामीले अनुसन्धानको घेरामा ल्याउनुपर्छ भन्ने हाम्रो काम हो। र अरूले के भन्छ, अरूले के पर्छ लाग्छ हामीलाई त्यो पनि हामीलाई लाग्ने छैन। तर सपना रोका मगर पनि यहाँ धेरै गलत छ, धेरै छ। अहिले उहाँसँग त टन्न पैसा छ, टन्न पैसा मगाएको छ, अहिले हरेक उसँग पावर छ, पोस्ट छ, हरेक कुरा छ होइन। तर सपना रोका मगरले यो कुरालाई पनि हेरिदिनु पऱ्यो कि बहिनी तिमीलाई हामीले यो बिनयजंग मगर समाज के अरे छोट्यौ भने हामी तिमीलाई खुट्टामा ढोक्दिनँ, तिमीलाई हामी ढोक्नु छैन। तिमी कुनै राष्ट्रपति भएको होइन, तिमी कुनै एउटा मन्त्री भएको होइन, तिमी भनेको हिजो सडकबाट गएर तिमी अहिले यहाँसम्म पुऱ्याउने बिनयजंग बस्नेत होइन। तर तिमी कहाँ गयो अहिले? तिमी कहाँ लुकिरहेको छौ? तिमी जस्तो महिलाले गर्दा धेरै पुरुषहरू अब रेप केसमा फस्ने बाध्य भइसक्यो यहाँनिर। तिमीले गर्दाखेरि यहाँ धेरै पुरुषहरूको मन दुख्दै भइसक्यो। हिजो सुत्ने बेलामा सँगै बाउछोरी मिलेर सँगै एउटा ओछ्यानमा बसेको थियो होला सायद, र मिलेर आफ्नो मन राखेर गऱ्यो होला, आफ्नो कुरा हरेक कुरा सेयर गरेर। त्यसको मतलब यो होइन कि बिनयजंग बस्नेतले रेप गर्यो भनेर। कहाँ छ प्रमाण? किन बोलेन सपना रोका मगर? कहाँ गयो यो? यसलाई हामीले तान्नुपर्छ कि घिसार्नुपर्छ कि हामी ल्याउँछौँ? अब हामीले कार्यक्रम राख्छौँ त त्यतिखेर आइज यहाँ, तँलाई कतिखेर हामीले कारवाही गर्नुपर्छ हामीलाई थाहा छ। तिमीले जति गर्यो राजनीति धेरै गर्यो, तिमीहरूले राजनीति धेरै गर्यो, तिमीहरूको गृहमन्त्रीको पावर लायो, तिमीहरूको मगर सङ्घको पावर लायो, तर अब चल्दैन। यो नेपाल तेरो मात्र होइन, यो नेपाल हाम्रो पनि हो, हामीलाई पनि छ यो देशको माया। हामी पनि एउटा नारी भोलिको दिनमा गएर हामी पनि आफ्नो बाउसँग सुरक्षित भएन कि यो सपनाले गर्दाखेरि, बुझ्यो नि। जुन बिनय जङलाई अहिले जेलमा राखेको छ बिनय जङलाई, त्यसरी नै सपनालाई पनि कारबाहीमा ल्याउनै पर्छ। यदि होइन भने हामी रोडमा आगो बाल्छु र कहाँ गएर निकायमा गएर मर्नु परे पनि हामी मर्न तयार छु। र सपनालाई पनि कारबाही गर। सपना पनि यसमा गलत छ, सपना पनि कुनै पनि चोखी होइन। हिजो अस्ति मात्रै आएको एउटा कुनै पनि चोखी केटी होइन, ऊ पनि सडकबाट आएको केटी हो। तर उसले चाहिँ आउनु पर्यो, कानुनमा बोल्नु पर्यो, रिपोर्टर्स क्लबमा कहाँ कार्यक्रम राख्ने हो त्यहाँ हामीले बोलाउँदा ऊ आउनु पर्यो, लुकेर हिँड्न पाउँदैन। के छ सम्बन्ध? के अरे बिनय के अरे अनुप लिम्बूसँग के छ सम्बन्ध? एउटै कोखमा के अरे पेप्सी हालेर खाने यिनीहरूको दाजुभाइको सम्बन्ध पनि भोलि एक दिन आउँछ बाहिर, एक दिन आउँछ बाहिर। धेरै राजनीति गर तिमीहरूले, राजनीति गर्न पाउँदैन। सपना रोका मर्का पनि कारवाही गर, नत्र भए बिनय जङलाई मात्रै गर्न पाउँदैन। बिनय जङले यदि रेप गरेको हो भने प्रमाण दे, हामी बोल्छु, हामीलाई कहाँ लगेर थुन्छौ, हामी गर्न जान तयार छु। म अशोक सिंह साहब एसएससी साहबलाई पनि म के भन्न चाहन्छु भने यहाँदेखिबाट तपाईँलाई हामीले 4-5 चोटि भेट्न गइसक्यो, तपाईँले के भन्नुहुन्छ? म अनुसन्धानको दायरामा कहाँ गयो तपाईँको कानुन? जानु सक्नुहुन्छ भने निर्मला पन्तको हत्यारालाई कारवाही गरेर देखाउनुहोस् त, देखाउनुहोस्। तपाईँहरूले सक्नुहुन्न भने एउटा बिनय जंग बस्ने बिचरा हिजोको दिनमा सडकमा रोएर हिँडेको मान्छेलाई तपाईँ लगेर किन थुन्नुहुन्छ? बिनय जङले गलत चाहिँ के गरेको छ? यदि बिनय जङले रेपै गरेको, यदि दुर्व्यवहारै गरेको कानुनले सजाय दिनुपर्छ, त्यो हामीले पनि मान्यता हो। तर प्रमाण भएपछि मात्रै। तर सपना जस्तो लेडिजले गर्दाखेरि धेरै पुरुषहरूको के अरे मन रोएको छ कि, तर सपनाले पनि कारवाही गर्नैपर्छ। सपना धेरै दिन भयो, 4-5 दिन हो, उसँग अहिले पैसा छ, पावर छ, हरेक कुरा छ, तर एक दिन सत्यको कुरा एक दिन जित भएरै छाड्छ सपना। म त्यही भन्न चाहन्छु। हस्।
ल सर्मिला बहिनी, तपाईँलाई धन्यवाद छ। एउटा कुरा हामी भन्न चाहन्छौँ, क्यामेरा डाउन नगर्नु होला, किनभने एउटा कुरा यहाँ ख्याल गर्नु होला, सपना नानी 5 महिना अगाडिसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन। अहिले तपाईँले सम्मान लिइरहनु भएको छ, प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। यहाँ तपाईँलाई चिनाउने को हो? को हो चिनाउने? ल भन्नुहोस् त,
बिनय बस्नेत
कसले चिनायो सपना नानुलाई? 5 महिना अगाडि कसलाई थाहा थियो उहाँको नाम? बताइदिनुहोस्।
कसैलाई थाहा थिएन।
सबै सपनामै हुनुहुन्थ्यो। आज विपना बनाउने बुवा भनेर खुट्टा ढोगेको, अनि त्यसपछि मन पर्दा चुम्बा चाटी, मन नपर्दा कुस्तम कुस्ती, यो खालको मत्स्य न्यायलाई हामी टोलरेट गर्दैनौँ। आफ्नो बुवा भनेर जसले तपाईँलाई यो संसारमा चिनायो, दुनियाँमा चिनायो, प्लस 2 को पढाइ बिग्रिएको थियो, जिन्दगी बर्बाद भएको थियो, रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो सपना नानु, आज तपाईँलाई सारा संसारमा चिनाउने उहाँ नै हो। फेरि क्यामेरामा तपाईँहरूको यो कैद होस्, धेरैलाई भ्रम छ बीबीसीको 100 वुमन्सको सूची भनेको नोबल पुरस्कार जितेको सूची होइन, ओस्कार जितेको पनि होइन, अनि त्यसपछि म्यागासेसे जितेको महावीर पुनको जस्तो पनि होइन। त्यो कान्तिपुरले जस्तै त्यो मिडियाले एउटा सूची प्रकाशन गरेको हो। तपाईँहरूलाई अरू 99 जनाको नाम थाहा छैन, पोहोर साल पनि कोही हुनुहुन्थ्यो। त्यसकारण त्यसलाई भयङ्कर ठुलो अन्तर्राष्ट्रिय सम्मान भन्नु हुँदैन। पुष्पा बस्नेतलाई सिएनएनले वर्ष नारी घोषणा गर्यो, तर उहाँले कहिले पनि चुरीफुरी गर्नु भएन, आफ्नो काम गरिरहनु भएको छ। सपना नानु, तपाईँलाई म भन्न चाहन्छु, सम्मान र प्रतिष्ठा अस्थायी कुरा हुन्। बाबा बाबा भन्नुभएको छ आफ्नो बाबालाई, अब पुग्यो, it's too much. तपाईँले दया निगाह गर्ने भन्दा पनि अब कानुनले फैसला गर्छ। म भन्न चाहन्छु सबैको प्रगति होस्, तर बिनय जंग बस्नेतलाई विनाश गर्छु, समाप्त पार्छु भनेर नभन्नु, किनभने कानुनले कसैलाई पनि आजीवन कारावास भनेर भन्दैन, ज्यानमारा होइन। ल अब हामी आफ्नो गन्तव्यमा जान्छौँ।
सानो मन्तव्य राख्नलाई सागर थापा दाई आउँदै हुनुहुन्छ। सागर थापा दाई आफ्नो मन्तव्य राखिदिनु होला।
विशेष गरी आज बिनय जंग बस्नेत जो बेवारिसे लासका पिता भनेर चिनिनुहुन्थ्यो, जसमा अहिले एक अर्को अभियन्ता भनेर दाबी गर्ने सपना रोका मगरको केसले यतिखेर उनीमाथि ज्यादै अन्याय भएको छ। किनकि यतिखेर हेर्नुहोस् अवस्था, केही सार्वजनिक अपराध तथा सजाय ऐनको जुन किसिमको टिकाउ प्रविधि बनाएर उसलाई आड लिएर जुन किसिमका गतिविधि भइरहेको छ, यतिखेर सरकारले भन्दा नाङ्गो नाच नाचिरहेको छ। यतिखेर सरकारले आफ्नो प्रस्तुति देखाइरहेको छ। केही सार्वजनिक अपराध तथा सजाय ऐनले भनिरहेको छ अभद्र व्यवहार सम्बन्धी मुद्दामा 500 देखि 25,000 सम्म जरिवानाको व्यवस्था, यतिखेर एकपछि अर्को मुद्दा लगाउने जुन किसिमको षड्यन्त्र रचिएको छ, यतिखेर त्यो मात्र नभएर हेर्नुहोस् अब यतिखेर नाक थेप्चो रहेको यतिखेर गृहमन्त्री रामबहादुर बादलको जुन निर्देशनमा जुन किसिमका कार्यहरू प्रहरी गर्न बाध्य बनिरहेको छ, यो निकम्मा समितिले जस्तो किसिमका कार्यहरू भइरहेको छ, यतिखेर बिनय जंग बस्नेतलाई जसरी फसाउन सकिन्छ, कसरी फसाउन सकिन्छ भन्दा एउटा मुद्दा लागिरहेको मान्छेलाई अर्को मुद्दाको अनुसन्धान गराउँछु भनेर जुन किसिमको नाटकीय प्रस्तुति राज्य सरकार लागिरहेको छ, यतिखेर सिङ्गो रूपमा राज्य सरकारले यस किसिमको गतिविधि उभिएको छ। सपना रोका मगर हामीले उठाइसकेका छौँ। हेर्नुहोस्, यतिखेर शास्त्रीय मान्यता विपरीतका कार्यहरू भइरहेका छन्। जसरी शव जलाउने भन्ने बित्तिकै सब महिलाले शव जलाउन पाउने कि नपाउने, यो शास्त्रीय रूपमा अहिले हामीले यसको बहस चलाएका छौँ। अहिलेसम्म तपाईँहरूलाई यो कुरा जानकारी गराउँ, यतिखेर यो शव जलाउनको लुछाचुँडी हो क्या। यतिखेर यहाँनिर बिनय जंग बस्नेत र सपना रोकारको हिजोको निजी जीवन के थियो त्यतातिर हामीले प्रवेश गरेका छैनौँ। अहिले यतिखेर बिनय जंग बस्नेतलाई कसरी फसाउन सकिन्छ, बिनय जंग बस्नेतलाई कसरी जसरी उनलाई कुन मुद्दा लगाएर कति समय जेल राख्न सकिन्छ र लासमा एकलोटी रूपमा बजारमा म राज गरौँला भन्ने लास तानातानको यो प्रवृत्ति बन्न खोजेको हो। त्यसैले गर्दा यो प्रति खबरदार सपनाजी, मैले अहिले पनि यहाँबाट आह्वान गर्न चाहन्छौँ। हामीले आह्वान गरिसक्यौँ, शास्त्रीय मान्यताहरू विपरीत छ भनेर आज गुरुवरहरूले भनिसक्नु भएको छ। यतिखेर हामीले त्यसमा राष्ट्रिय विद्वत परिषदलाई पनि हामीले आह्वान गरेका छौँ, उहाँहरूको धारणा आइसकेको छ। हामी तपाईँहरूलाई एकको दुई दिन पछाडि हामी पत्रकार सम्मेलन गरेर यो कुरा जानकारी दिनेछौँ। तर पनि यो बिचमा आइपुग्दा आज जसरी अभियन्ताहरूले जुन किसिमको आवाज ल्याउनु भएको छ, बिनयजङमाथि नेपालको प्रचलित, नेपालको यो संविधानको जब खिलाफ भयो प्रचलित जुन कानुनको ट्याग टेकेर जुन आइरहेको छ, यो सरकारले नाङ्गो रूपमा आफूलाई प्रस्तुत गरेको छ। सपना एउटा पात्र हुन सक्छ। यसको पछाडि अघि पूर्ववक्ताहरूले भन्नुभयो, जसरी शर्मिला बहिनीले उठाउनु भएको थियो, या जातीय सङ्गठनको कुरा छ क्या यतिखेर। हेर्नुहोस्, यो आर्य र वा कुनै एउटा राज्य विशेष कुरा होइन, तर यहाँनिर आज जातीय रङ्ग दिएर जातीय रङ्ग विचार गर्न खोज्ने प्रयास हो भने खबरदार हाम्रो लागि मान्य छैन।
जातीय रङ नदेऊ, नदेऊ।
अपराध गरेको अपराधकै रूपमा व्याख्या गरिनुपर्छ। तर यहाँनिर आज जातीय सङ्गठन ल्याउने, जातीय धारणा ल्याउने निवेदन एउटा जातीय सङ्गठनले दिने जुन प्रविधि विकास हुँदैछ, यो गलत प्रविधि हो। यो गलत प्रविधि हामीले भण्डाफोर गर्छौँ र हुनसक्छ अदालतमा कति जेल पनि नलैजाला। सिडिओले लाने भनेको 24 दिन हो, अब हामीसँग 5 दिन बाँकी छ। यदि सिडिओले अब यो बिचमा मुद्दा पेश गरेन भने हामी अदालत जानुपर्छ, अदालत जान्छौँ हामी, र अदालत आजसम्म मरेको छैन। यो सरकारलाई, यो निकम्मा सरकारलाई घुँडा टेकाएको यही अदालत हाम्रो छेउमा छ। त्यसैले यति भन्दै यो बिनयजङप्रतिको जुन अन्याय छ त्यसमा तपाईँ सम्पूर्णले एकबद्धता जनाउन आह्वान गर्दै बिदा हुन्छु।
यहाँ हामी केही नाराहरू गुन्जायमान गर्छौँ। ज्वाला सङ्ग्रौलाजी आउनुभएको छ, तर उहाँले मिडिया सामु भन्दा पनि आफ्ना विचारहरू फेसबुक मार्फत मैले एक्सप्रेस गरेको छु भन्नुभएको छ। हामीले अनुरोध गऱ्यौँ उहाँलाई, उहाँको पनि सोलिडारिटी, ऐक्यबद्धता छ, व्यक्तिको स्वतन्त्रता हो, क्यामेरामा बोल्ने नबोल्ने। सरस्वती नारा लगाउँ अनि त्यसपछि हामी यता सिडिओ अफिसतिर जान्छौँ। बोल ल, मेरो त भाषिया छ एकदम।
बिनय बस्नेतलाई रिहा गर, बिनय बस्नेतलाई रिहा गर, नाम होइन कामको सम्मान गर, सम्मान गर, सम्मान गर, नाम होइन कामको सम्मान गर, सम्मान गर, सम्मान गर, निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर, निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर, निर्दोषी नफसोस्, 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 निर्दोषी नफसोस्, नफसोस्, नफसोस्। सपना रोका मगरलाई कानुनी कारबाही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। सपना रोका मगरलाई कानुनी कारबाही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। बिनय बस्नेतलाई रिहा गर, रिहा गर, रिहा गर। बिनय बस्नेतलाई छिटो रिहा गर, रिहा गर, रिहा गर। नाम होइन कामको सम्मान गर, सम्मान गर, सम्मान गर। नाम होइन कामको सम्मान गर, सम्मान गर, सम्मान गर। निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर। निष्पक्ष छानबिन गर, छानबिन गर, छानबिन गर।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ल।
कहाँ हो?
धरे होइन, सिडिओ जाने उता जाने रे।
आदरणीय।
फिनिस गर्न।